इभन इन्टरनल कन्फ्लिक्टको कुरामा पनि यो कन्टेक्स्ट आउँछ। जब माओइस्ट वार बिस्तारै सुरु भइरहेको थियो त्यतिखेर वान अफ the एडभाइजर्सले चाहिँ let's take over, यो अहिले नै खत्तम गर्नुपर्छ टाइपको हिसाबले कुरा गर्दाखेरि चाहिँ उहाँले चाहिँ उहाँहरू पनि हामीहरूको जनता हो, let's wait and watch भनेर भन्यो। अनि त्यो पछि it became bigger भनेर पनि भन्छ यो कन्टेक्स्टमा।
होइन, अब यो कुरा माओइस्टको कुरा गर्नुभयो नि तपाईँले। माओइस्टको कुरा गर्दा यो सबैभन्दा पहिले म त 52-53 सालमा म ब्रिगेडियर थिएँ अनि म एडिसी नै थिएँ। मैले राजालाई सोधे हो यो प्रश्न, राजा भित्र दुईजना मात्रै हुँदा मैले उहाँलाई के सोधेँ भने सरकार बाहिर ज्यादै अशान्तिको माहौल छ, आर्मीले केही गरेन भन्ने कुरा छ, हो गभर्मेन्टले आर्मीलाई प्रपरली संवैधानिक व्यवस्थाबाट गरेको छैन, त्यो गर्नु पर्थ्यो, गभर्मेन्टले गरेको छैन। त प्रहरीबाट जुन अलि ज्यादती भयो, त्यसैले आर्मीले केही गर्नुपर्छ कि अथवा माओइस्टलाई कुनै किसिमको भनौँ न अपरेसनली उनीहरूलाई कन्टेन गर्नुपर्छ कि सुरुमै यताउता भनेर मैले इन्डाइरेक्ट सोधेँ, प्रश्न गरेको थिएँ। उहाँको मैले प्रश्न जवाब के पाएको थिएँ भने पुलिस मरे पनि आर्मी मरे पनि अपरेसन भयो भने माओइस्ट मरे पनि जो मरे पनि नेपाली नै मर्ने हो। मलाई चाहिँ जहाँसम्म लाग्छ कोही नेपाली नमरुन्, यसलाई वार्ताबाट अथवा शान्तिपूर्ण ढङ्गले नै यो सल्भ हुनुपर्छ भनेर यो अरू कोसँग कुन बेला के भयो भन्ने थाहा छैन होइन, मसँग चाहिँ प्रत्यक्ष संवाद उहाँको भयो, मैले त्यसलाई जस्ता तस्तै किताबमा लेखेको छु।
सो जुन कन्भर्सेसन भयो, जुन तपाईँले एडभाइस लिएर जानुभएको थियो कि यसलाई कन्टेन गर्नुपर्छ राइट टाइममै बिफोर ठुलो हुनभन्दा अगाडि, त्यति बेलासम्म तपाईँ as a army as a होलको कुरा गरेर जो तपाईँको पनि कन्फिडेन्ट हुनुहुन्थ्यो कि यो वार्ताबाट सल्भ हुने सिचुएसन जस्तो देखिँदैन, यो ठुलै हुन्छ भनेर चाहिँ एउटा सम सोर्ट अफ एनालिसिस भइसकेको थियो?
होइन, त्यो बेलामा के थियो भने अब आर्मीले 52 सालबाट यो सुरु भयो, 52 साल फागुनबाट होइन, आर्मीले विभिन्न किसिमको अध्ययन गरेको थियो, विभिन्न ठाउँहरूमा गएर उनीहरूको इन्टेलिजेन्स रिपोर्ट सबै गरेर उनीहरूलाई 5 महिना 6 महिना लागेर अथवा 1 वर्षै लागेर प्लान बनाएको थियो, तयार बनाएको थियो। त्यसको आधारमा के थियो भने यो सोसियो इकोनोमिक प्रब्लम हो, यो पोलिटिकल भन्दा सोसियो इकोनोमिक प्रब्लम हो। अब त्यसैले चाहिँ त्यसरी नै एड्रेस हुनुपर्छ र यो जहाँबाट सुरु भएको छ त्यो चाहिँ रोल्पा रुकुम त्यतै कन्टेन हुनुपर्छ, यसलाई देशव्यापी स्प्रेड हुन दिँदै हुनु। त्यसको लागि पुलिसबाट सम्भव हुँदैन, आर्मीले चाहिँ एउटा हार्ट एन्ड माइन्ड जित्ने खालको अपरेसनहरू गरेर यसलाई कन्टेन गर्नुपर्छ, उनीहरूलाई मेन स्ट्रिममा ल्याउनुपर्छ भन्ने कुरा भयो हो। र त्यो चाहिँ त्यही कुरा सक्सेसिभ गभर्मेन्टहरूलाई त्यसपछि ब्रिफ गर्यो आर्मीले, तर आर्मी कुनै पनि गभर्मेन्टले सुनेन यो कुरा। उनीहरूले चाहिँ यो पुलिसलाई आएर दमन गर्ने अनि यिनीहरू टेररिस्ट हुन् भन्ने त्यस्तो किसिमले पहिले त सुरुमा त्यसरी गयो नि त पोलिटिकल पार्टीहरू चाहिँ सक्सेसिभ गभर्मेन्टले आर्मीले ट्रस्टै गरेन उनीहरूले।
एउटा हिसाबले अन्डर एस्टिमेट पनि गरियो
एउटा अन्डर एस्टिमेट गर्यो, एउटा चाहिँ पुलिसहरूले उनीहरूलाई धेरै इन्फ्लुएन्स गर्यो पोलिटिसियनहरूलाई, अर्को र आर्मीलाई ट्रस्ट गरेन। आर्मीलाई पछि युज गर्छौँ भन्ने बेलामा पनि संवैधानिक हिसाबबाट नजाने, उनीहरूले पुलिसलाई जसरी युज गर्न खोजिरहेको छ आर्मीलाई त्यसरी गर्न खोजे भन्नाले आर्मीलाई त के गर्नु, संवैधानिक परिषद छ नि त, त्यसले ऊ पास गर्नुपर्ने के गर्नुपर्ने होइन गरेर राजाको स्वीकृति गरेर आर्मी सञ्चालन हुनु पर्यो।
भन्नाले आर्मीलाई इन्डिपेन्डेन्ट छोडिदिनु पर्ने अपरेसन्स गर्न हो, पुलिसलाई चाहिँ कन्ट्रोल्ड इन्स्ट्रक्सन्स आइरहेको थियो।
होइन, अपरेसन गर्नलाई इन्डिपेन्डेन्ट छोडिदिनु पर्यो त्यो। अब उनीहरूले त आर्मीलाई पनि पुलिस जस्तो गर्ने खोजे कि। अब म यही सम्झिन्छु, अब कुनै नेताहरूले ए चिफ साहब, ए जज साहब, त्यो मेरो फलाउने ठाउँमा 10 जना आर्मी पठाइदिनुहोस् न। आर्मीले त्यसो गर्दैन। आर्मी अपरेसनल रोल गरेर आर्मीले एउटा प्लान बनाएर, अपरेसनल प्लान बनाएर गर्छ। र यिनीहरूले त्यो सुरक्षा परिषदबाट पास गरेर राजाले सञ्चालन गर्न, राजाले भनौँ न स्वीकृति लिएर सञ्चालन गर्ने चाहिँ त्यो पक्षमै गएनन् त्यो तत्कालीन सरकारहरू। त्यसको लागि राजाले बारम्बार भनिराखेको थियो भने सुरक्षा परिषद सचिवालय गठन गर, त्यहाँ विभिन्न क्षेत्रका ऊहरू चाहिँ विज्ञहरू राख, अनि त्यहीबाट जे काम गर्ने हो त्यहीँबाट प्रधानमन्त्रीलाई प्राइभेटली गरायो हुन्छ, गरे हुन्छ।
त्यतिखेरको
यदि आर्मी युज गर्ने हो भने आर्मीको सञ्चालन गर्ने आफ्नै प्रक्रिया छ र त्यहीँबाट पास गरेर ल्याऊ भने त्यो पनि गरेनन्, सचिवालय गठन पनि गरेनन्, सुरक्षा परिषद सचिवालय। पछि चाहिँ दाङ हमला भएपछि त्यो जबरजस्ती गरे हो, त्यो भनेको त्यो 57 58 सालमा,
त त्यति बेलासम्म अलिक पावरफुल भइसकेको थियो, इन्फ्लुएन्स पनि बढिसकेको थियो।
58 सालमा, त्यो बेलामा त ऊ भइसकेको थियो
त्यतिखेरको इन्टरनल इन्भाइरोमेन्टको बारेमा पनि बुझ्नु मन छ, तर त्योभन्दा अगाडि अघि तपाईँले भन्नुभएको एउटा कुरा जुन चाहिँ खप्तर बाबाले भन्नुभएको थियो कि अहिले छोडेर नजाऊ, राजालाई तिम्रो जरुरत छ को अराउन्डमा, यहीसँग रिलेटेड हो, यही कन्टेक्स्टसँग रिलेटेड हो त्यतिखेर केसँग रिलेटेड हो त्यतिखेर?
होइन। उहाँले चाहिँ अब राजालाई पनि एउटा सही सुझाव दिने, चिन्तन मनन गर्ने भनौँ न, एउटा देशको बारेमा ऊ गर्ने मान्छे चाहिन्छ होइन। अब मान्छे धेरै हुन्छन्, तर तपाईँ चाहिँ एउटा पहाडबाट आएको, एउटा स्वच्छ वातावरणमा बसेको मान्छे र जुन कुरा गर्नुभयो त्यसको लागि त झन् जुन तपाईँले दरबारमा भइरहेका नराम्रा कुरा भन्नुहुन्छ, देशको कुरा गर्नुहुन्छ, राजाको त त्यही हो नि कुरा त। राजाले ती कुराहरूलाई नै राम्रो गर्न खोज्ने हो। त्यसैले तपाईँ जस्तो मान्छे त नै राजालाई चाहिन्छ भन्ने भन्नु त्यस्तो कारणले भनौँ
एउटा हिसाबले हेर्दाखेरि चाहिँ नेपालको हिस्ट्री हेर्ने हो भने मोनार्कीको एउटा जुन पावर छ बिस्तारै इन्फ्लुएन्स घट्दै थियो जब डेमोक्रेसी आउनु थाल्यो, राजाले नै पावर छोडेको भनौँ न एउटा हिसाबले, त्यो पनि भयो। त्यसपछि फरेन प्रेसरको पनि ठाउँ छ, एउटा फरेन प्रेसर पनि आइरहेको छ जियो पोलिटिकल पर्सपेक्टिभबाट हेर्दाखेरि। तर यो जुन काइन्ड अफ एउटा सिभिल वार नै भयो नि त हाम्रोमा माओवादीको अराउन्डमा, त्यतिखेरको इन्भाइरोमेन्ट कस्तो थियो दरबारभित्र चाहिँ?
होइन। दरबारमा त त्यो बेलामा संवैधानिक राजतन्त्र भनेपछि त सबै ऊहरू गभर्मेन्टको सञ्चालन आदि इत्यादि त गभर्मेन्टमै छ होइन। दरबारमा त खालि केही आयो भने राजालाई वान्स ए विक प्रधानमन्त्री आएर ब्रिफिङ गर्ने, अनि संवैधानिक राजाको के रोल हुन्छ र त्यसैमा गएको थियो नि त, त्यसैमा गएको थियो। एउटै कुरा के थियो भने आर्मी सुरक्षा परिषदको सिफारिसमा राजाले सञ्चालन गर्ने, त्यति मात्रै थियो होइन। त्यो बेला अशान्त वातावरण भएन भन्नाले आर्मीलाई युज गर्नुपर्छ भन्ने, गर्नुपर्छ भन्ने, गर्न हुन्न भन्ने विभिन्न दृष्टिकोणमा थियो होइन। राजाले यदि गर्ने भने संवैधानिक व्यवस्था अनुसार गर भन्ने राजाको त्यही थियो भन होइन। अब विदेशीहरूले चाहिँ के हो भने यो विशेष गरेर अब राजाले के गर्दै हुन्थ्यो भन्ने पनि विदेशीहरूको कुरा आयो। किनभने अब पहिलो चुनाव भयो 48 सालमा होइन, 51 सालमा मिड टर्म भयो होइन। त्यसपछि त सक्सेसिभ गभर्मेन्टहरू त एकदम अस्थिरता भयो नि त देशमा। त्यसमा चाहिँ माओवादी पलायो, माओवादी हुर्किने बढ्ने समय पायो। यो कन्टेन्ट हुनुपर्छ भने विदेशी जुन आउँथे राजालाई एडभाइस दिनेहरूले, अब राजाको त्यही हुन्थ्यो, म त संवैधानिक राजा, you tell the prime minister, you tell the ministers भन्ने बाहेक त अरू के फेरि राजाले के गर्न खोज्यो भने राजाले टेक ओभर गर्न थाल्यो भन्ने कुरा आउँछ होइन।
कु गरेको मान्छे।
अब गरे पनि त्यो यस्ताभन्दा के भयो भने गरे पनि सुख छैन, नगरे पनि सुख छैन जस्तो भयो क्या।
तर
फेरि सबैले मेरो राजाले किन चुपचाप लगाएर बस्या भन्छन् भने जनताहरू पनि
हो, तर एउटा प्रोसेस त थियो, मैले त्यो त माने। तर राजालाई यो फिल भएको थिएन कि यो त पछि गएर यत्रो ठुलो हुनसक्छ कि राजतन्त्र नै खतरामा पुग्न सक्छ भन्ने कुरा, त्यस्तो केही पनि कन्भर्सेसन थिएन, इन्भाइरोमेन्टै थिएन त्यस्तो।
पक्कै थियो त्यो सोच विचार थियो। अब म पनि अझ पछि त सैनिक सचिवको पोजिसनमा पुगिसकेको थिएँ। सबैजना हामीहरू माओवादीसँग त जुन वार्तालाप कुरा भयो, दरबारले पनि त त्यसैमा सहयोग गरेका थिए। राजा वीरेन्द्रले कुनै न कुनै किसिमले यो यसरी यो हिंसा हुन हुँदैन देशमा, कुनै किसिमको हुँदै हुँदैन, नेपाली नेपाली हो सबै, सबैलाई मिलाउने उहाँको ऊ थियो जस्तो लाग्छ मलाई, विचार थियो केही न केही गर्ने। त्यो के गर्ने भन्ने कुरा त मलाई थाहा छैन होइन, उहाँले मसँग हुकुम भएन, अब कसैलाई हुकुम भएको छ त्यो थाहा भएन मलाई होइन। तर he was not happy what is happening, त्यति चाहिँ पक्कै थियो। र केही गर्नुपर्छ र कसरी यो समस्या सल्भ गर्नु भन्ने राजाको चिन्ता थियो है। अनि अब त्यही माहौलको बेलामा चाहिँ यो दरबार हत्याकाण्ड भएको छ है। अनि राजा चाहिँ बाबा फरमबाट त्यो चाइनाबाट फर्केर आएको चैतमा, अनि त्यो वैशाखमा क्या जेठमा त्यो हत्याकाण्ड भएको छ। भने he was up to something त मलाई र what he was up to भनेपछि मोस्ट प्रोबब्ली माओवादीहरूले चाहिँ अब एउटा गेसको माओवादीले संवाद चाहेको थिए होइन, राजासँग संवाद चाहेको थिए, राउन्ड टेबल भनेर आएको थिए। राउन्ड टेबलै किन नगर्ने त भन्ने हुनसक्छ। सबैलाई चाहिँ एउटा सेस फायर गरेर सबैलाई राउन्ड टेबल हाम्रो पोलिटिसियनहरू, त्यसमा फेरि पोलिटिसियनहरू ऊ थिएनन्, पोलिटिकल पार्टीहरू ऊ थिएनन्, उनीहरूको डर के थियो भने माओवादी र राजा मिलेर चाहिँ हामीलाई खत्तम पार्नु भन्ने थियो। यो त सबैको शङ्का शङ्का एउटाप्रति अर्काको ऊ नभएर यो गिजुलियो नि भन्छन् नि, त्यस्तो थियो होइन। अब त्यही बेलामा राजदरबार हत्याकाण्ड भएको छ। अनि राजदरबार हत्याकाण्ड भएपछि फेरि माहौलै चेन्ज भयो।